रासोपा सभापति रवि लामिछानेको जुन मानवाधिकार उल्लङ्घन गरियो, राति सुतेकै ठाउँबाट तानेर रातारात पोखरा लगियो, त्यो पनि पूर्व जानकारी बेगर भनिएको छ, कसरी लिनुभएको छ?
हेर्नुहोस्, साँच्चै भन्नुपर्दा गृहमन्त्री हो उहाँ। पूर्व गृहमन्त्रीलाई प्रहरीले सलाम गर्नुपर्छ अनि बयान लिनुपर्छ कि प्रक्रिया त्यो प्रोटोकल हुन्छ। हेर्नुहोस्, यो पूर्व गृहमन्त्रीले चाहिँ सुरक्षा चाहिँ राज्यले जिम्मा लिएको हुन्छ पूर्व गृहमन्त्रीको। तर हामीले भनेका थियौँ रासोपालाई, हेर्नुहोस् तपाईँहरू आफू चाहिँ जोगिनुहोस् है, तपाईँहरूलाई धोका हुन्छ भनेर भनिराखेका थियौँ, उहाँहरूले सुन्नु भएन। तर त्यो धोकाको क्रम त हामीले भन्दा भन्दै हिजोबाट सुरु भयो। मैले काठमाडौँमा उहाँ हिरासतमा हुँदा मैले गएर भेटेको थिएँ, तपाईँलाई हेरेसमेन्ट छ कि के छ कि भनेर भन्दा उहाँले त्यस्तो केही पनि छैन र विरोधका कार्यक्रमहरू आन्दोलनहरू सञ्चालन नगर्नुहोस्, कार्यकर्तालाई दुःख नदिउँ, आम नागरिकलाई दुःख नदिउँ, म आफै फेस गर्छु भनेर मैले बोलिराखेको हुँदाखेरि अहिले यो जुन बाहिर विरोधहरू छ यो चाहिँ स्वस्फूर्त विरोध मात्रै हो भनेर उहाँले भनिराख्नु भएको थियो।
जस्तो अब समाचारमा आएका सुनिएका, अब रविले पनि एउटा सूचना सम्प्रेस गरे होला आफ्ना नजिकका व्यक्तिहरूलाई, झाडखाएको प्रहरीले तानेर लगेको, एउटा सिपाहीले हेपिएको जस्तो पनि कुरा छ, उनको डायरी पनि खोसिएको, अझ बिचमा औषधि पनि खान नदिएको भन्ने कुरा छ। एउटा राज्य सरकारले हिरासतमा लिएको व्यक्तिमाथि त्यस्तो ज्यादती गर्छ भन्ने कुरा छ, कसरी लिनुभएको?
हो। त्यसकारण त हामीले के भनेका छौँ भने यो ज्यादती भइसक्यो, पुष्टि पनि भइसक्यो हेर्नुहोस्। र त्यो ज्यादती किन भयो भन्दाखेरि हामीले भनेका छौँ नि, त्यसमा एउटा चाहिँ छानबिन आयोग भन्नुपर्छ हेर्नुहोस्, र त्यसको जिम्मा प्रधानमन्त्रीले लिने हो कि गृहमन्त्रीले लिने हो कि आइजिपीले लिने हो कि? र यही वर्तमान आइजिपीले के भन्नुभएको थियो भने अनुसन्धान गर्दाखेरि कहीँ पनि रविजीको संलग्नता देखिएन भनेर समितिमा गएर भन्नुभएको, त्यो रविजीले भन्न लाएर भने होइन के, यो अनुसन्धान निकायको प्रमुख भएका कारणले उहाँ संसदीय समितिमा उहाँले बोल्नु भएको हो। त्यो कुराले अर्थ राख्छ कि राख्दैन? र आज बाहिर हल्ला के चल्यो भन्दाखेरि उहाँहरूमध्ये के प्रधानमन्त्री, गृहमन्त्री वा आइजिपी मध्ये कसैको भेस्टेड इन्ट्रेस्टमा उहाँमाथि दुर्व्यवहार भयो भन्ने कुरा आयो हेर्नुहोस्। त्यस कारण यो ज्यादती भइसकेपछि अब के देखियो भन्दाखेरि राज्य उहाँलाई ज्यादती गर्न लागिसक्यो के भन्दा अब उहाँलाई हिरासतमा राख्नु चाहिँ उपयुक्त हुँदैन, अब उहाँ असुरक्षित हुनुहुन्छ। त्यसकारण हामीले यो मुद्दा किन उठाउनुपर्छ भन्दा अब हिरासत बाहिर राखेर रविजीको अनुसन्धान गर्नुपर्छ। हामी अनुसन्धान रोक्नुहोस् भन्दैनौँ, तर हिरासत असुरक्षित भइसक्यो, मानवाधिकारका साथीहरू गइसक्नुभयो र प्रेसर एकदम बढी हाई भइराखेको बेलामा उहाँको त्यो जाँच गर्नु पाउने अधिकार हो नि। अपराधी भएको भए पनि के कर्तव्य ज्यानको अपराधी भएको, अपराधी ठहर भइसकेको मान्छेलाई पनि के छ भने जाँच गर्नुपर्छ के। हेर्नुहोस्, फाँसी चढाउन लागेका मान्छेलाई पनि स्वास्थ्य उपचार गराएर अनि बल्ल फाँसी दिइन्छ के। भनेपछि रविजी त गृहमन्त्री हो नि, त्यसकारण यो चाहिँ ज्यादती भयो भनेको हो। म रविजीको पार्टीको सदस्य पनि होइन हेर्नुहोस्, म शुभचिन्तक मात्रै हुँ र म चाहिँ के छ भन्दाखेरि विधिको शासन हुनुपर्छ भन्ने एजेन्डामा बोलिराखेको एउटा अभियन्ता
तर रवि लामिछानेलाई चितवनकै प्रहरी हिरासतमा राख्दा चाहिँ के असर गर्थ्यो र रातारात पोखरा कुदाइएको त? ठ्याक्कै खुलाइदिनुहोस् न।
हो। त्यही त असर केही पनि गर्थेन, भोलि बिहान 11 बजी जाँदा पनि उहाँको बयान हुन सक्थ्यो। तर यहाँ के भयो भन्दाखेरि उहाँलाई राति 12 बजे कि त्यो मान मर्दन हो नि त त्यो त, र मानवाधिकारको हनन हो, उल्लङ्घन हो। उहाँले मेरो प्रेसर हाई भइराखेको जो जाँच त पाऊँ भन्दा भन्दै उहाँलाई मदिरा सेवन गरेको प्रहरीले आएर झाकल झुकल पारेर उहाँलाई हालेको छ। र उहाँको जुन पर्सनल डायरी हो नि, जेल जर्नल भनेर जेलभित्र रहेको इतिहास लेखेर बिपीको जुन जेल जर्नल आज प्रकाशित भएको छ र त्यो धेरै राजनीतिक कार्यकर्ताका लागि चाहिँ एउटा प्रेरणाको स्रोत बनेको छ। हेर्नुहोस्, हामी बिपीलाई मान्छौँ कि आज नेपाली काङ्ग्रेसले त बिपीको मेलमिलापको नीति छोडिसक्यो र नेपाली काङ्ग्रेस अब के छ भने राष्ट्रियताको सवालमा बिपीको लाइनबाट बाहिर गइसक्यो के। त्यसकारण नेपाली काङ्ग्रेसलाई अहिले समाजले के गरेको छ, बहिष्कृत गरेको छ नि। र बिपीकै लाइनमा बसेर हेर्नुहोस् है, रविजीले हेर्नुहोस्, रविजी परिवर्तनको सम्भाग हो, चौथो ठुलो दलको सभापति हो र पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री हो के। प्रोटोकलका हैसियतले पनि हिरासतभित्र प्रहरीले रविजीलाई दुर्व्यवहार गर्नै सक्दैन के। त्यसकारण त राज्यले ज्यादती गर्यो भनेर अहिले आवाज उठ्यो नि त। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी पनि जानुभयो हेर्नुहोस्, होइन, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीजीहरू मानवाधिकारको टिम लिएर जानुभयो।
जस्तो एकछिनमा आउँछु त्यहाँ, एकछिनमा आउँछु। जस्तो अब चितवनमा रवि लामिछानेलाई जुन सोधपुछको लागि लाँदै गर्दा रासोपाका केन्द्रीय नेतादेखि समर्थकहरू सबै बोलाउने, एउटा जुलुस गर्ने, पुलिससँग भिडन्त गर्ने, अझ सांसदले भन्दै थिए हरि ढकालले, रवि लामिछानेलाई एक दुई दिन यहाँ राख्छौ, राख्न सक्छौ, राखेर देखाऊ भनेर च्यालेन्ज गर्ने। त्यो आन्दोलनमा 40 जना जति, अब त्यो प्रदर्शनकारी प्रहरी पनि 2 दर्जन जति घाइते भयो भन्ने कुरा थियो। त्यो हुल बढ्छ, आन्दोलन बढ्छ भनेर जनताको ज्यान धन जोगाउन पनि त रातारात पुलिसले सेफ ल्यान्डिङ गरेको पनि हुनसक्छ नि।
होइन, हेर्नु,
त्यसलाई नराम्रो पाटोले मात्रै हेर्ने तपाईँहरू।
होइन, तपाईँहरूले प्रश्न गर्दाखेरि के छ भने त्यो गम्भीरता के हेर्नु, स्वस्फूर्त रूपको प्रदर्शन हो यो। हेर्नुहोस्, पार्टीले आयोजना गरेको प्रदर्शन होइन, त्यो स्वस्फूर्त प्रदर्शन हो के।
नेताहरूले स्ट्याटस लेख्छन्, बोलाउँछन्।
र त्यहाँ चाहिँ के भयो भने होइन, त्यहाँ घुसपैठ भयो भनेर त राप्रपाका केन्द्रीय सदस्यहरूले प्रहरीलाई जानकारी दिनुभएको छ, त्यसको बावजुद त्यहाँ ढुङ्गा हान्ने काम भएको छ र दमन भएको छ प्रहरीको तर्फबाट। जुन दमन र ज्यादतीका विरुद्धमा अहिले मानवाधिकारका निकायले पूर्व प्रधानमन्त्रीहरूले आवाज उठाइराख्नु भएको छ।
त्यही आन्दोलन नहोस्, झडप नहोस् भनेर सरकारले त्यो सारेको हो कि रातारात जानकारी नदिई?
ए बाबा, सरकारले के छ भने तपाईँले देख्नु भएको छ नि, यहाँ सहकारी पीडितहरूको आन्दोलनमा हेर्नुहोस्, कुशलव केसीमाथि कस्तो किसिमको आक्रमण भयो के, त्यो त निन्दनीय छ नि। त्यो घटनाको छानबिन हुनुपर्छ भनेर पूर्व गृहमन्त्री तथा प्रधानमन्त्री नारायण काजीजीले आवाज उठाइसक्नु भएको छ।
त्यसरी त रासोपाका नेता कार्यकर्ताले पनि त पत्रकारमाथि आक्रमणै गरिसकेका थिए।
तर सरकार होइन, आक्रमण गर्दा हो, हेर्नुहोस् त्यो होइन,
चितवनको घटना हेर्नु भएन, सांसदको चेतावनी थिएन।
होइन, आक्रमण गर्दा आक्रमण गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, वर्दी लागेको प्रहरीलाई आक्रमण गर्नुहुन्न, त्यो गलत हो, हामीले बुझेका छौँ। तर वर्दी लगाएको प्रहरीले ढुङ्गा हान्नुहुन्छ कि हुँदैन? वर्दी लगाएको प्रहरीले ज्यादतीपूर्वक डन्डाको प्रयोग गर्नुहुन्छ कि हुँदैन? मान्छे लडाउनुहुन्छ कि हुँदैन? मान्छेलाई मृत्युवरण गर्ने गरेर प्रहार गर्नुहुन्छ कि हुँदैन? यसको सम्बन्धमा छानबिन गर्नु पर्दैन। कहिलेकाहीँ प्रहरीले त्यो गर्छ, मिसयुज गर्छ, त्यसमाथि म गृहमन्त्री हुँदा पनि छानबिन भएको थियो, मैले पनि संसदमा गएर माफी मागेको थिएँ भनेर त पूर्व गृहमन्त्री नारायण काजीले बोल्नु भएको छ नि। र उहाँहरू के हो भने प्रतिपक्षी दलको नेता हो के, नारायण काजीले बोलेको भनेको त प्रचण्डले बोले हो। त्यसकारण हामी प्रतिपक्षी दललाई एकदम गम्भीरतापूर्वक हामी के आग्रह गर्छौँ भने यो चाहिँ के छ भन्दाखेरि अहिलेको संसदको सभामुखलाई यो ध्यान आकर्षण गराउनुपर्छ, प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउनुपर्छ। अब त्यो बाटोमा अगाडि बढेको छ के। त्यसकारण यो गलत गर्नेहरूलाई प्रेरित कसले गर्यो त?
साँच्चीकै अब रवि लामिछानेको त्यो मानव अधिकार हनन गरेको हो।
यो त हो त, यो त ज्यादती भनिसके। सांसदले मानवाधिकारको टिम लिएर जानुभएको छ ज्ञानेन्द्र शाहीजीले, र त्यो टिमले ठहर के गर्यो भने ज्यादती भएको छ भन्ने ठहर गर्यो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी बिहान जानुभयो, उहाँले पनि ज्यादती भएको छ, यसको छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ। र प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले पनि थुप्रै मिडियाहरूमा उहाँले के भन्नुभएको छ भने उसलाई ज्यादती भइरहेको छ, यो ज्यादती रोकिनुपर्छ भनेर उहाँले पनि बोलिसक्नुभयो। र हामी हेर्नुहोस्, हामीलाई राजसपा सङ्गठन बाँचोस् कि नबाँचोस् हामीलाई के मतलब भएको कुरो हो र, तर हामी त विधिका शासनका लागि लडेको हो र वैकल्पिक शक्ति चाहिन्छ। जस्तो सडकमा लडिरहेको दुर्गा प्रसाई हेर्नुहोस्, उहाँको अभियानको पनि म सदस्य होइन, तर उहाँमाथि पनि ज्यादती भयो भनेर हामीले बोलिराखेका छौँ नि। किन भन्दा गणतन्त्रमा विरोध गर्न त पाउनुपर्छ नि। र रविजीलाई के छ भन्दाखेरि हिरासत मुक्त गराएर पनि छानबिन गर्न सकिन्छ के, उहाँ प्रमाण नष्ट गर्ने अवस्थामा हुनुहुन्न। तर अब यहाँ के भयो भन्दाखेरि हेर्नुहोस् है, तैपनि उहाँ प्रहरीको कस्टडीमा हिरासतमा बसेर बयान गरिराख्नु भएको थियो, तर अब त्यो हिरासतमा बस्नु खतरा देखियो। अब हेर्नुहोस्, अब अभियुक्त बाँच्छ कि बाँच्दैन हिरासतभित्र भन्ने ज्यानको के त्यहाँ
दुर्गा प्रसाईको पनि ज्यान खतरामा भयो अब।
हो, त्यो ज्यानको खतरामा देखिएपछि अब उहाँहरूलाई चाहिँ के छ भने हिरासत मुक्त गराएर त्यो आदेश दिनुपर्छ अदालतले। अब विवेक प्रयोग गर्नुपर्छ अदालतले, अदालतका न्यायाधीशहरूलाई त्यो अधिकार हुन्छ के जब अभियुक्त चाहिँ हिरासतभित्र सुरक्षित छैन भन्ने उहाँहरूलाई लागिराखेको छ, त्यो त आम जनताले बोलिराखेको छ। त्यस कारण यस सम्बन्धमा चाहिँ अदालतले गम्भीर भएर विवेक प्रयोग गरेर रविजीलाई सम्भवतः भोलि नै हिरासत मुक्त गरोस् भनेर हामी माग गर्छौँ।
सङ्गठित मुद्दा चलाउन लागिरहेछ, भोलि नै छोड्छ।
हेर्नु, सङ्गठित मुद्दा त हो नि, तर अपराध हो त, स्थापित भएको छ त त्यो भ्यालुज। हेर्नुहोस्, त्यसको प्लेटफर्म के हो भन्दाखेरि फेरि पनि त्यसको प्लेटफर्म राजनीतिक हो के, र त्यो दलले के भनिराखेको छ, राजनीतिक प्रतिशोध हो भनेर निर्णय गरिराखेको छ। र उहाँ हिरासतभित्र रहँदा रहँदै राजनीतिक डिजाइनमा राजनीतिक प्रतिशोध भइराखेको कुरा त पुष्टि भइसक्यो, र उहाँको हिरासतभित्रको बसाइ अब सुरक्षित छैन भन्ने देखिसक्यो के, उहाँको ज्यानको खतरा। हेर्नुहोस्, प्रेसर भनेको 180, 90, 200 पुग्दाखेरि मान्छे ढल्न सक्छ, मान्छे मर्न सक्छ के, त्यो गम्भीरतम स्थिति हो। र चौथो ठुलो दलको सभापतिले के छ भन्दाखेरि त्यो न्याय पाउनुपर्छ।
अब प्रतिपक्षीहरू सबै एक भएर जुन जस्तो माओवादी अब राप्रपा ज्ञानेन्द्र शाही त आज प्रवक्ता आफै भेटेर आइसके, बाबुराम भट्टराई निदाएका पनि बिउजिँदैछन् अहिले पछिल्लो समय, उनले पनि भेटिसके, एक ढिक्का भएर रविको समर्थनमा उत्रिन्छन्। अब ज्ञानेन्द्र शाहीले त अब एक एक अब चुक्ता गर्छौँ भनेका छन् पालो आइसकेपछि।
होइन, रविको समर्थन भन्दा पनि के छ भने प्रतिशोधको विरुद्धमा हो, प्रतिशोधको विरुद्धमा हो के रविको समर्थन मैले भने व्यक्तिको कुरा छैन। आज रविमाथि पर्यो, भोलि बालेनमाथि पर्ला, पर्सि दुर्गामाथि पर्ला, दुर्गामाथि परिसकेको छ। र दुर्गामाथि पर्दा हामीले के भनिराखेका थियौँ भने यो ज्यादतीको विरुद्धमा आवाज उठाइदेऊ भनेर भनिराखेका थियौँ के रासोपालाई। हेर्नुहोस्, रासोपाले बुझेन त्यो बेलामा, र हामीले के भनेका थियौँ भने यसपछि रविको पालो हो भनेर भनेका थियौँ। अब रविको पालोमा यदि उहाँहरूले आवाज उठाउन सक्नु भएन, यो ज्यादतीको विरुद्धमा उहाँहरूले सङ्घर्ष गर्न सक्नु भएन भने रवि पछि त्यो अर्को व्यक्तिमा जान सक्छ, रासोपाकै अर्को कोही भिक्टिम हुन सक्छ।
रविमाथि छानबिन हुनुहुन्न भन्ने तर्क हो तपाईँहरूको रासोपा समर्थकहरूको।
होइन, छानबिन होस्, तर हिरासत बाहिर राखेर छानबिन गर्नुपर्छ, किनभने हिरासत सुरक्षित छैन। हेर्नुहोस्, अब हिरासतभित्र प्रहरीले मादक पदार्थ के अरे प्रयोग गरेर उहाँलाई चाहिँ के छ भन्दाखेरि प्रेसर मेरो हाई भयो नाप्दियो भनेर भन्दाखेरि स्वास्थ्य उपचार भनेको त दिनुपर्छ नि। गम्भीर किसिमका सङ्गीन अपराध गरेकाहरूलाई पनि स्वास्थ्य उपचार गराइन्छ कि मैले भनिहालिसकेँ नि यहाँलाई, फाँसीको सजाय पाएको मान्छेले मलाई रुगा लाग्छ म बिरामी छु भन्दाखेरि त्यसको उपचार गरेर बल्ल फाँसी दिइन्छ के। यहाँ फाँसी छैन। यहाँ के छ भन्दाखेरि अभियुक्तको हैसियतमा गृहमन्त्री बस्नु भएको छ, पूर्व गृहमन्त्री, र उहाँको कहीँबाट पनि के सहकारीमा संलग्नता स्थापित भइराखेको छैन। हेर्नुहोस्, हिजो महान्यायाधिवक्ताले भने हो नि त कहीँ संलग्न हुनुहुन्न भनेर, अनुसन्धान निकायको प्रमुखले पनि भनेको, र प्रचण्डले हेर्नुहोस् अस्ति मिडियामा बोलिराख्नु भएको थियो, प्रचण्ड र केपी ओलीजी, ए बाबा मुद्दा त त्यही बेलाको हो नि, सहकारी ठगी भएको त त्यही बेलाको हो नि त, जुन बेलामा रविजी गृहमन्त्री हुनुहुन्थ्यो।
अहिले आयो प्रमाण आयो भन्छन् नि, अहिले प्रमाणहरू आयो भनिरहेको छन् नि पछिल्लो समय। त्यो भनिसकेपछि संसदीय छानबिन समिति बन्यो, के बन्यो, पहिले त भने आफ्नै हिसाबले बोले, उनीहरू नै हो त, अड्डा अदालत प्रचण्डहरू नै हो त, ओलीहरू नै हो।
होइन, यसलाई गलत ढङ्गले प्रयोग गर्नुहुन्न। अड्डा अदालत त के छ भन्दाखेरि भेस्टेड इन्ट्रेस्टमा प्रयोग हुन सक्छन् भनेर अहिलेका प्रधानमन्त्रीले बोल्या हो नि, उहाँलाई प्रधानमन्त्रीबाट अपदस्थ गर्यो अदालतले भनेर उहाँले बोल्या हो नि, भन्दा अदालत प्रभावित हुन सक्छ भन्ने त देखिएको छ नि त। यदि त्यो गलत हो भने मैले भनिहालेँ, फेरि केपी ओलीजीले बोलेका कुरामा छानबिन होला, होस्। केपी ओलीजीले गलत बोल्नुभयो, सम्माननीयजीले गलत बोल्नुभयो भन्ने पक्षमा म छैन। त्यस बेलाका तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, अहिलेका प्रधानमन्त्री केपी ओलीजीले सही बोल्नु भएको छ। त्यस कारण के छ भने अदालत कहिलेकाहीँ गाइडेड हुनसक्छ, कहिलेकाहीँ प्रभावित हुनसक्छ। हामीले केपी ओलीजीले बोलेको बोलीका आधारमा त्यो प्यारामिटरमा हामीले यो बोलिराखेका हो।
अब यही चक्करमा जुन रवि लामिछानेको पछिल्लो त्यो मानव अधिकार हनन भयो भन्दै गर्दा विपक्षीहरू पनि एक ठाउँमा उत्रिने देखिन्छ। यो धेरैले के भनिरहेछन् भने एक महिनाभित्र ओली सरकार ढल्दैछ भनिरहेछन्। ढल्ने सम्भावना देख्नुहुन्छ? केही खिचडी पाक्दैछ राष्ट्रिय राजनीतिमा?
होइन, अब यो ढल्ने हल्ला त मैले भने हिजो अस्ति रातिबाट ढल्यो ढल्यो भनिराखेका छन्, यो ढल्छ होला, तर हामी अझै शुभकामना
उही गीत जस्तै होइन, त्यो ढल्यो ढल्यो भन्ने भाइरल गीत जस्तै त होला नि।
होइन, अब त्यो गीतका सन्दर्भमा म जाँदिनँ, मेरो त शुभकामना छ।
दुई तिहाईको सरकार छ काङ्ग्रेस एमालेको,
हेर्नुहोस्, केपी ओलीजी त हाम्रो अभिन्न मित्र, हेर्नुहोस् राजाको टेकओभरको बेलामा हामी आन्दोलनमा सँगै हिँडेका थियौँ। उहाँ त डाइनामिक लिडर हो, राष्ट्रवादी चिन्तन बोकेको नेता हो, एउटा चट्टानी अडान भएको नेता हो। इन्डियाले चाहिँ नाकाबन्दी गर्दाखेरि केपी ओली जस्तो नेता हुनुपर्छ भनेर सबैले उहाँको फोटो बोकेर सडकमा आएको हो नि। हो, तर त्यो ग्राफ, त्यो क्रेज, त्यो होइन, त्यो त रङ्गशालामा त फेरि उहाँका विरुद्धमा गलत नाराहरू लागे होइन, उहाँले मुद्दै चलाउनु पर्यो उहाँका विरुद्धमा नारा लाउनेहरूलाई भन्दा त्यो किन लाग्यो भन्दा कतै माफिया र तस्करहरूको घेराबन्दीभित्र केपी ओलीजी पर्नुभयो कि।
डाइनामिक नेता भएरै चाइना पुगेर एउटा रङ्गशाला भिख मागे होइन प्रधानमन्त्रीले।
हामी एउटा शुभचिन्तक भएका नाताले, हिजो मित्र भएका नाताले हामी एकदम शुभकामना दिन्छौँ कि जीवनको उत्तरार्धमा हुनुहुन्छ, तपाईँको ग्राफ जुन राष्ट्रवादी केपी ओली भन्ने थियो नि, देशका बा भन्नुहोस् केपी ओली भन्ने थियो नि, त्यही भन्नुहोस्, हामी अझै पनि शुभकामना दिइराखेका छौँ।
तपाईँहरूलाई पो गाह्रो छ, यता केपी ओली शुभचिन्तक, उता रवि लामिछाने फेरि समर्थक, नयाँ अब राजनीति चल्ती होइन, कता ढल्किने कता है।
होइन, हामीलाई गाह्रो छैन। हेर्नुहोस्, मैले भनिहालेँ नि, हेर्नुहोस् रविजीको पार्टीको म सदस्य होइन नि, रविजीको पार्टीको नजिक भएको भए उहाँको सदस्य हुन्थ्यो होला, उहाँको शुभचिन्तक हुन्थ्यो होला। उहाँ त यो हिरासतभित्र गइसकेपछि रविजीलाई प्रतिशोधपूर्ण व्यवहार भयो भनेर चौथो ठुलो दलले निर्णय गरिसकेपछि हामीले पनि त्यहाँभित्रका प्यारामिटरहरू हेऱ्यौँ, कस प्रकारले चाहिँ रविजीमाथि अनुसन्धान।
त्यो प्रतिशोध चाहिँ तपाईँकै शुभचिन्तक प्रधानमन्त्री केपी ओलीले गरेका हुन्, रविमाथि ज्यादाती गरेका हुन्।
तर उहाँको पालामा भइसकेपछि उहाँले जिम्मा लिनुपर्छ नि त। किन भन्दा अहिले प्रधानमन्त्री, यो त प्रधानमन्त्री प्रणाली हेर्नुहोस्, अहिले प्रधानमन्त्री यति शक्तिशाली हुनुहुन्छ कि भलै टुट्ला अरे यो गठबन्धन, तर उहाँले अहिले चाहनुभयो भने गृहमन्त्रीलाई निर्देशन दिएर रविजीलाई हिरासत मुक्त गराउन सक्नुहुन्छ। यदि गृहमन्त्रीले त्यो मानेनन् भने गृहमन्त्रीलाई के अहिले हामीले बोल्दै गर्दाखेरि बर्खास्त गर्न ताकत राख्नुहुन्छ उहाँले। हेर्नुहोस्, त्यो ल्याकत भएको नेता हो केपी ओलीजी। तर आज किन केपी ओलीजी लाचार हुनुभएको छ के?
हामी केपी ओलीजीलाई गम्भीर यो ध्यान आकर्षण गराउँछौँ। हेर्नुहोस्, अपराध नगर्नुहोस् के, ब्लेमिङ लिएर नजानुहोस्। किन भन्दा हिजो उहाँको राजनीतिमा के छ भने एउटा दृढ अडान भएको र एउटा राष्ट्रवादी नेता हो केपी ओली भनेर जुन छवि थियो नि, त्यो छविलाई बिग्रन नदिनुहोस्। राजनीतिमा बाँच्नुहोस्, अमर भएर बाँच्नुहोस् के, विवादित नहुनुहोस्। किन भन्दा उहाँले रविजीका विरुद्धमा प्रतिशोध साध्ने, दुर्गाजीका विरुद्धमा प्रतिशोध साध्ने। हेर्नुहोस् त, रविजी त उहाँले समर्थन गरेको गृहमन्त्री हुनुहुन्थ्यो नि त सरकारको, र दुर्गाजी त उहाँले केन्द्रीय सदस्य बनाएको उहाँको पार्टीको सदस्य हो। त्यस कारण अब के छ भने विवेकको प्रयोग गर्नलाई, अझै पनि उहाँ अभिभावकीय भूमिकामा हुनुहुन्छ, त्यो विवेकको प्रयोग गर्नलाई म केपी ओलीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत गम्भीर ध्यान आकर्षण गराउँछु।
तर अब जनता पुराना दलहरू भ्रष्ट भए, केही गरेनन्, अब देशै बेचेर खाए भन्ने स्थितिमा छन्, जनताहरूको गुनासो छ, बेरोजगारी छन्, फ्रस्ट्रेसन छ। तर चुनाव आएपछि नयाँहरूलाई नि पत्ता साफ बनाउँदा रहेछन् भने चाहिँ के अर्थ छ? केपी ओली देउबा प्रचण्ड विरुद्ध सामाजिक सञ्जालमा बोलेर केही हुनेवाला रहेछ त?
त्यसो होइन, त्यसो भनेर हामी चुप लाग्यौँ भने देश त बर्बाद हुन्छ नि। देश सिक्किमीकरण फिजीकरणको तर्फ गइराखेको छ। हेर्नुहोस्, 70 लाख मानिसहरू चाहिँ विदेशमा गएका छन्, रहरले गएका हुन्। त्यसकारण त म गगनजी र अहिलेको प्रधानमन्त्रीलाई शेरबहादुर देउवाजीलाई मैले गम्भीर ध्यान आकर्षण गराउँछु। हेर्नुहोस्, मलाई संसद बन्ने लोभ छैन, मलाई मन्त्री बन्ने लोभ छैन, मलाई कसैको फेरो समातेर कुनै पद प्राप्ति गर्छु भन्ने पनि लोभ छैन, तर मलाई मेरो देश चाहिएको छ के। हामी प्रवासको अनुभव पनि हामीले गरिसकेका छौँ। हेर्नुहोस्, हामी प्रवासमा बसेर राजा महेन्द्र र बीपी बर्मामा गएर ल तपाईँहरू आउनु पर्यो देशको समृद्धि र विकासका लागि भनेर भनेर आएको परिवार हो क्या हामी। त्यसकारण त हामीले भनिराखेका छौँ नि, बर्माबाट आएका नेपालीहरू वा आसामबाट आएका नेपालीहरू उनीहरू सधैँ राष्ट्रवादी हुन्छ, राष्ट्रवादको कित्तामा उनीहरू राष्ट्रवादको झन्डा फहराएर हिँडिराखेका हुन्छन्। त्यसकारण हामीले भनिराखेका छौँ एकचोटिको नेपाली सधैँको नेपाली। त्यसकारण हाम्रो भनाइ के छ भन्दाखेरि जुन 70 लाख नेपालीहरू यहाँ अवसर नपाएर गएका छन् तिनीहरूले लिए होलान् के, कतै ग्रिन कार्ड लिया होलान्, कतै नागरिकतै लिया होलान्, तर तिनीहरू यो नेपालमा आउने बित्तिकै नेपाली नागरिकता सक्रिय हुनुपर्छ। रविजीलाई जुन के अरे नागरिकताको सवालमा उहाँलाई फसाइयो नि, हेर्नुहोस् निर्वाचन आयोगले के भन्यो भने उजुरी परेको छ तर कोही बात छैन, तपाईँ चुनाव लड्नुहोस्, त्यो उजुरी चाहिँ निष्क्रिय भयो भनेर भनिसकेपछि चुनाव बदर गर्न पाइन्छ भन्दा यो त दुईटा दलले जे भन्यो त्यही भइराखेको छ।
तर नागरिकता दुईटा बोकेका रहेछन् नि त।
त्यसकारण यो तन्त्र भनेको दुई दलीय तन्त्र होइन, यो लोकतन्त्र, लोकप्रति जिम्मेवार रहनुपर्छ भनेर।
जहिले अहिले यो सहकारी प्रकरणमा राजनीतिक इगो होला आफ्नै ठाउँमा छ, पासपोर्ट र नागरिकताको केसमा त रवि गलतै थिए भन्ने कुरा त पुष्टि हुन्छ नि होइन?
ए बाबा, त्यो नागरिकता चाहिँ निर्वाचन आयोगमा पेश गरिसकेपछि यो नागरिकताले हुन्न अर्को नागरिकता बनाउनुहोस् भनेर भन्नु पर्दैन, त्यो नभन्ने। अनि यो फसाइएको होइन, यो त ट्र्याप के, ढोक्सो थाप्या भन्ने थियो नि पहिला भनाइ, शेरबहादुर देउवाले ढोक्सो थाप्छ अनि प्रचण्डलाई पार्छ भनेर केपी ओलीजीले बोल्या हो नि त, होइन? त्यही ढोक्सो थपाइमा मलाई लाग्छ यही दलहरूको ढोक्सो थपाइमा कि रविजी पनि पर्नुभयो, फस्नुभयो।
होइन, अब यो सरकारले, यहाँ सुन्नुहोस् रञ्जन सर, यो सरकारले के गर्न चाहिरहेछ? अब रविमाथि अब यस्तो इगो, अब राजनीतिक प्रतिशोध, दुर्गा प्रसाई त झन् हिरासतमा म्याद थपेको थपे, अझै बिरामी उनको बढ्दै गएको छ अरे, स्वास्थ्यमा सुधार भएको छैन भन्ने न्युज पनि आएको छ। बालेनमाथि पनि सिङ्गो एमाले लागेर प्रहार, कुलमानमाथि पनि प्रहार। तपाईँको अहिले ऊर्जा मन्त्रीले कार्यालय स्थापना गरेर विद्युत प्राधिकरणमा कुलमान घिसिङ बाहिर गएको बेला भनेपछि के पाक्दैछ नेपालमा?
हेर्नुहोस्, यो के छ भने कहिलेकाहीँ गलत तत्त्वहरूको घेरामा पर्दाखेरि के,
सिंहदरबारभित्र त भिआइपी अब कार्यकक्षहरू छैनन्, मन्त्रालयहरू छैनन् र कुलमानसँगै पौठाजरी खेल्न जाने।
त्यसकारण त हामीले भनिराखेका छौँ नि, सरकार अहिले माफिया र तस्करहरूको घेराबन्दीभित्र पर्यो के, उनीहरूको इच्छा पुरा गर्ने भयो। हेर्नुहोस्, अहिले सरकारको नेतृत्वले के गर्छ भने हेर्नुहोस् त, व्यापारीको पक्षमा आवाज उठाउँछ के, प्राधिकरणको त्यो मिटरलाई विश्वास गर्दैन। हेर्नुहोस्, तपाईँ हाम्रो घरमा पनि त्यस्तै मिटर जोडिएको छ, हामी त्यही मिटर हेरेर बिजुलीको पैसा बुझाउँछौँ नि, तर त्यो मिटरका विरुद्धमा बोल्छ के, प्राधिकरणको निर्णयलाई कार्यान्वयन गर पो भन्ने हो त सरकारले त। सरकार अभिभावक हो, व्यापारीको पनि हो, र किस्ताबन्दीमा पैसा तिर्ने सुविधा त व्यापारीलाई दिएको छ
होइन, पौठाजोरी किन खोज्ने? बरु सरकारले बर्खास्त गरिदिए भइगयो नि कुलमानलाई, सक्छ त, कानुन सम्मत छ।
होइन? त्यो त गर्दा हुन्छ, तर त्यो गर्दा सरकारले सही काम गर्छ त? सरकारले भोलि यहाँ उठ्ने आन्दोलन उहाँले त भनिसक्नु भएको छ कुलमानजीले, सरकारले मलाई बर्खास्त गर्न सक्छ भनेर आम जनतालाई मिडियामा गएर उहाँले भनिसक्नु भएको छ। र बर्खास्त गर्यो भने धेरै मान्छेहरूले भनिसकेका छन् कुलमानजी चाहेर नचाहेर राजनीतिमा आउनुहुन्छ र यो सत्ता फाल्नुहुन्छ भन्ने कुरा आइसकेको छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने नि, यो व्यवस्था जोगाउने हो, संविधान जोगाउने हो, काङ्ग्रेस एमाले जोगाउने हो भने अझै पनि देशका पक्षमा निर्णय गर्नेछ। तपाईँहरूको राजनीति जोगाउनुहोस् हामीले भनिराखेका छौँ। कति चलाउने कति धान्ने हो धान्नुहोस्, तर गलत एकपछि अर्को गलत काम गरेर तपाईँहरूको सत्ता जोगिनेवाला छैन, यो व्यवस्था जोगिनेवाला छैन। अब यो व्यवस्था जानेवाला छ। अहिले त साँच्चै राति राति हल्ला पनि चल्न थालिसकेको छ के, ढल्यो ढल्यो भनेर हल्ला चलिराखेको छ। यो ढल्यो भन्दा भन्दै कुन बेला ढल्छ, ढलेपछि हामीले पनि थाहा पाउने होला।
जस्तो अब तपाईँहरू यो व्यवस्थाले देशै बन्दैन भन्ने एउटा कित्ताको मान्छे जसरी पनि नेपालमा राजतन्त्र फेरि ल्याउनै पर्छ भनेर जसरी बहस गरिरहनु भएको छ, पछिल्लो समय जुन भुटानको राजा नेपालको भ्रमण भन्दा पनि उनले अब स्वयम्भू र बौद्धनाथको भ्रमण गर्ने एउटा कार्यतालिका भनिएको थियो, इन्डिया हुँदै आएर छोटो पिरियडमा यहाँ दर्शन गरेर जानुभएको छ। केही खिचडी पाकिरहेछ, केही छ?
हेर्नुहोस्, यसलाई के छ भने एउटा संजोगै मान्नुपर्छ। हेर्नुहोस्, नेपालका राजा श्री 5 ज्ञानेन्द्र केही समय अगाडि भुटान जानुभएको थियो। उहाँ पनि व्यक्तिगत भ्रमणमा जानुभएको थियो, भुटानी राजालाई भेटेर आउनुभयो। अहिले हेर्नुहोस् है, अर्को पाटो हेर्नुहोस्, भुटानका राजा पनि व्यक्तिगत भ्रमणका लागि मन्दिर दर्शन गर्न आउनुभयो, जानुभयो, राजनीतिक मान्छेहरूलाई भेट्नु भएको छैन। तर यसलाई एउटा संजोग के मान्नुपर्छ भने हेर्नुहोस्, राजा जाने राजा आउने, भुटानका राजा आउने जाने, र छेउको छिमेकीहरूको राजनीति पनि अत्याधिक अहिले सक्रिय भएर आइराखेको छ। देशभित्रको राजनीतिमा पनि खिचडी पाकिराखेको छ भन्ने कुरा त तपाईँले भनिसक्नुभयो।
विशेष गरी यसरी हेरियो जुन इन्डिया गएर इन्डियाबाट यहाँ आउँदा चाहिँ चासोले हेरिएको छ कि भित्री रूपमा केही खिचडी पाक्दै छ कि भनेर।
त्यसकारण हामीले के भनिराखेका छौँ भने यो व्यवस्था त जानेवाला छँदैछ, तर यो जाने बेलाको व्यवस्थामा पनि जिम्मेवार भएर काम गर्नुहोस् के। त्यसकारण हामीले एमाले भित्रका दोस्रो तहका नेताहरूलाई के भनिराखेका छौँ भने तपाईँको नेतृत्वलाई माफिया र तस्करहरूको चङ्गोलबाट मुक्त गर्नुहोस्, जोगाउनुहोस् के। त्यो एउटा राष्ट्रवादी पार्टी हो, पुरानो हेर्नुहोस् 70 वर्षको इतिहास बोकेको पार्टी हो, र त्यो पार्टीलाई त्यहाँ पुर्याउनका लागि धेरै कार्यकर्ताहरूको खुन पसिना बगेको छ। तपाईँहरूलाई के भन्ने, हाम्रो पनि खुन पसिना बगेको छ त्यो पार्टीलाई त्यहाँ पुर्याउन।
गलत ठाउँमा पोखिएछ नि त तपाईँहरूको नि रगत पसिनाहरू।
होइन, त्यो होइन, तर पार्टीको नेतृत्वलाई अहिले के छ भने गलत ढङ्गले माफिया र तस्करहरूले जुन कब्जा गरे नि त्यसबाट मुक्त गराउनुपर्छ भन्ने चाहिँ हाम्रो
भनेपछि एमाले बिगार्ने हात पनि तपाईँहरूको रहेछ होइन, पसिना रगत बगाएर।
होइन, हाम्रो होइन। हामीले त बनाएका थियौँ, हामीसँग जबसम्म सङ्गत थियो नि उहाँहरूको, त्यति बेलासम्म उहाँहरू राष्ट्रवादी नेता हुनुहुन्थ्यो, राष्ट्रवादी चिन्तन बोकेको नेता हुनुहुन्थ्यो, उहाँहरूकोमा कतै केही रङ लागेको थिएन। हेर्नुहोस्, यो त अहिले नै आयो, अहिले नै आयो विदेशमा लगाए।
तपाईँहरूले छोडेपछि विचलित भएका हुन् त्यसो भए शीर्ष नेताहरू पुराना पार्टीका।
हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने मान्छेले भन्छ नि, म हिँड्दै थिएँ तर त्यहाँ हिँड्दाखेरि अगाडि गएपछि दुर्घटना हुन्छ भन्ने लाग्यो, म अडिएँ भनेर भन्छ नि। आफ्नो ज्यान त जोगाउनु पर्यो नि त, र असल कामका निम्ति हामी प्रयोग हुनुपर्छ। हेर्नुहोस्, हामी मान्य बन्छौँ, मन्त्री बन्छौँ, पैसा कमाउँछौँ कि कमाउँदैनौँ त्यो मतलब भएन, तर माफिया र तस्करहरूको हितमा काम गर्ने राजनीतिक कार्यकर्ता राष्ट्रवादी हुन सक्दैन। हेर्नुहोस्,
होइन, यो ओलीको जुन चाइना भ्रमणलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, त्यो
एउटा जम्बो टोली लिएर गए होइन,
त भ्रमणमा जानुभयो, भ्रमणको उपलब्धि भयो कि भएन भन्दाखेरि त्यसका फेरिस्ते त जानुभन्दा अगाडि त्यो सम्झौतालाई पारदर्शी गराउनुहोस्, विवादमा नपार्नुहोस् भनेर हामीले शुभकामना दिएका थियौँ। हामी चाइना सरकारलाई हामी सम्मान गर्छौँ के, हाम्रो पुरानो दोत्य सम्बन्ध हो, र चीनलाई हामीले किन सम्मान गर्छौँ भन्दा राजा महेन्द्र र चीनका बिचमा जुन अकाट्य सम्बन्ध थियो नि, हामीले सुनेका छौँ। हेर्नुहोस्, राजा महेन्द्रका
केही फाइदा भयो राज्यको निम्ति, बेइज्जती भयो भन्ने कुरा छ नि।
विरुद्धमा यहाँका कम्युनिस्टहरू चाहिँ उजुर हाल्न गएका थिए अरे के माओसेतुङका। अनि माओसेतुङले टाउको हल्लाएर पठाइदिनु भयो अरे।
नेपालीहरूको फेरि शिर काटियो भन्ने कुरा छ रञ्जन सर, यो भ्रमणले।
माओसेतुङले के भन्नुभयो होइन, यहाँ अलिकति यो पृष्ठभूमि भन्नुपर्छ। माओसेतुङले चाहिँ के भन्नुभयो अरे भने नेपालमा कोही कम्युनिस्ट छ, कोही राष्ट्रवादी छ भने त्यो राजा महेन्द्र हो, म तिमीहरूका कुरा सुन्दिनँ भन्नुभयो अरे। अनि माओसेतुङ गएको धेरै पछि मात्रै यहाँ कम्युनिस्टहरूको सरकार बनेको छ।
होइन, यो इतिहास छोडिदिउँ, जनताले बुझ्दैनन् पनि।
हेर्नुहोस्, त्यसकारण के छ भने
जुन अहिले प्रधानमन्त्रीको जम्बो टोली चाइना गएर नेपालीहरूको शिर काटियो, इज्जत फालेर आयो भन्ने जनताहरूको गुनासो छ।
होइन, त्यो टिप्पणी भइसकेको छ र यो केही समयपछि पुष्टि भने हुनेवाला छ कि केही समयपछि पुष्टि हुन्छ। हेर्नुहोस्, उहाँको भ्रमण सार्थक भयो कि भएन। अहिले मैले किन टिप्पणी राख्नु, अहिले हामीले टिप्पणी गर्दा हामी छुच्चो हुन्छौँ।
एउटा प्रधानमन्त्रीले गएर एउटा रङ्गशाला माग्ने, त्यो पनि आफ्नो भोट ब्याङ्क जम्मा गर्न बचाउनको निम्ति लजास्पद कुरा।
हो, त्यो तपाईँले बडा राम्रो ल हेर्नुहोस्, र डडेलधुरा र झापामा किन चाहियो के अहिले रङ्गशाला किन चाहियो?
उता डडेलधुरामा सिटी हल माग्ने, त्यता लजास्पद एउटा स्थानीय सरकारले केन्द्रीय सरकारसँग माग्ने कुरा, देशको प्रधानमन्त्री 80-87 जनाको जम्बो टोली गएर विदेशको राष्ट्रपतिसँग भिख माग्न सुहाउँछ? त्यति सानो कुरा लजास्पद होइन?
होइन, उहाँहरूले के छ भने देशभित्र जनमत गुमाइसक्नु भएको छ, अत्तालिनु भयो। त्यसकारण त दुईटै प्रधानमन्त्रीका गृह जिल्लामा उहाँहरूले चाहिँ के छ भने रङ्गशाला बनाइदिनलाई माग गर्नुभयो।
एउटा देशको हितको निम्ति दीर्घकालीन एउटा पारवान सन्धि एउटा गरेको भए त बरु जनताले स्वीकार्थ्यो होला।
हेर्नु
यो लजास्पद छ कि छैन? ठ्याक्कै खुलाइदिनुहोस्।
होइन, यो त लज्जास्पद छ। उहाँहरूले देशको हित र देशको समृद्धि र विकासका निम्ति कामै गर्नु भएन। हेर्नुहोस्, यो सङ्घीयता आफैमा अभाव भयो नि। हेर्नुहोस्, सङ्घीयताले देश अगाडि बढ्न सक्दैन भनेर हामीले 30 वर्ष अगाडि भनेका थियौँ। हामी आज पनि भन्दैछौँ, म जस्तो सुकै अर्थशास्त्रीसँग बहस गर्न तयार छु के यो सङ्घीय मोडलमा इन्द्रको बाउ चन्द्रे आयो भने यो देश सफल हुँदैन, समृद्धि र विकासको सम्भावना अगाडि बढ्दैन, डेलिभरी दिन सकिँदैन भनेर त प्रचण्डले भन्नुभएको हो नि।
अबको विकल्प के? राजनीतिक विकल्प
अबको विकल्प सङ्घीयता फाल्नुपर्छ, धर्मनिरपेक्षता फाल्नुपर्छ र राजासहितको प्रजातन्त्र ल्याउनुपर्छ। यो मैले भने होइन, यो श्रद्धेय नेता बीपी कोइरालाले भन्नुभएको। त्यसकारण म बीपीको मेलमिलापको नीतिमा आउनका लागि म काङ्ग्रेसका नेताहरूलाई, त्यहाँभित्र पनि राष्ट्रवादी नेताहरू हुनुहुन्छ, हिन्दूवादी नेताहरू हुनुहुन्छ। अस्ति मात्रै महाधिवेशन प्रतिनिधिहरूले गोदावरी सम्मेलनमा हेर्नुहोस् 1075 जनाले नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेर चाहिँ नि त्यहाँ बुझाउनु भएको छ।
शङ्कर भण्डारीहरूले,
हेर्नुहोस्, भन्दा म शङ्कर भण्डारीज्यूलाई म आग्रह गर्छु, चन्द्र भण्डारीज्यूलाई म आग्रह गर्छु, चन्द्र भण्डारी, अब शेखर कोइरालाज्यूहरूलाई म आग्रह गर्छु के तपाईँ त बीपीको पुत्रै पनि हो नि, विद्रोह गर्नुहोस् न एकपल्ट राष्ट्रका पक्षमा।
चन्द्र भण्डारी,
के नेपाली काङ्ग्रेस बाँच्छ? नेपाली काङ्ग्रेसलाई च्यातुस हामीले भनिराखेका छैन, 70 वर्ष पुरानो पार्टी हो, त्यो जोगाउनुपर्छ, नेकपा एमाले जोगिनुपर्छ र यो दुईटा पार्टी जोगिराख्दा वैकल्पिक शक्ति राजसभा मासिनुपर्छ भनेर हामी भन्न सक्दैनौँ, त्यो अन्याय हुन्छ। त्यसकारण वैकल्पिक शक्तिलाई निषेध गर्ने प्रयत्न नगर्नुहोस्। जसरी राजा निषेध गर्नुभयो नि, चलाउनु भयो 62बाट आजसम्म, तर कस्तो हरिबिजोग तालमा चलेको छैन। नियामक निकायहरू हेर्नुहोस् त, सरकारले जता भने उतै नेपाल प्रहरी प्रयोग भइराखेको छ के लज्जाबोध हुनुपर्छ यो हेर्नुहोस्। त्यसकारण हाम्रो भनाइ के हो भन्दा एउटा राष्ट्रिय सहमति बनाऊ, नेपाल भोको नेपाल भनौँ, हामी नेपाली हौँ भनौँ, एउटा राष्ट्रिय भावना, एउटा राष्ट्रियताको भावना अगाडि बढाउँ, के इतिहास कोरौँ न। अब पनि नाम र दाम कमाउने चिन्ता छ नेताहरूलाई, त्यसबाट मुक्त हुनका लागि म आग्रह गर्छु।
रवि लामिछानेलाई अन्तिममा छोटकरीमा के मेसेज त?
रवि लामिछानेजीले अब थुनाभित्रैबाट म असुरक्षित छु, तपाईँहरू आन्दोलन गर्नुहोस्, विधिको शासन हो भने म हिरासतभित्र असुरक्षित छु, म चाहिँ रिहा हुनुपर्छ भनेर उहाँले आन्दोलनको आह्वान गर्नुपर्छ देशवासीको नाममा।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।